जान है। आधार देश की प्रगति का दुनिया में इतना सम्मान है। आगे बढ़ेंगे, ऊंचे उड़ेंगे, हम सबका यही अभियान है। Indian Oil, Indian Oil, Indian Oil मेरी पहचान है। Indian Oil, Indian Oil, Indian Oil मेरी पहचान है।
नमस्कार। अहिले हामी कालेबुङको यो 6 माइल स्थित पेट्रोल पम्प जसको नाम छ विश्वकिरण फ्युल्स, यहाँनिर हामी आएका छौँ। हामी यस कारणले आएका छौँ कि कालेबुङमा इन्डियन ओइल कर्पोरेसनको एकमात्र अनि पहिलो यो फ्युल्स हो, एउटा पेट्रोल पम्प हो। यहाँनिर यो लगभग यो खोलिएको एक साल जस्तो भइसकेको छ र अहिले हामी यहाँ प्राय सबैले हामी देखेको हौँ कि यहाँनिर दैनिक रूपले गाडीहरूको जुन प्रकारको यहाँनिर सेलिङ छ, जुन प्रकारको पेट्रोल या डिजल मानिसहरूको माने गाडी लिएर जति पनि मानिसहरू आउँछन्, अत्यन्तै बढेर गएको छ। साथसाथमा यो पेट्रोल पम्पले वाहनहरूको निम्ति अनि वाहनमा सवार हुने यात्रीहरूको निम्ति अनि चालकहरूको निम्ति भनेर विभिन्न सुविधाहरू यहाँनिर उहाँहरूले सुरु गरेको छ। र अहिले हामी यो पेट्रोल पम्पमा के के सुविधाहरू इन्ट्रोड्युस गरेको छ त्यसबारेमा हामी तपाईँहरूलाई अवगत माने गराउन गइरहेका छौँ। र अब यहाँनिर सुविधाहरू के के छ भन्ने कुराहरू हामीले हेर्दाखेरि यहाँनिर जस्तै दुईवटा मेसिन जुन पेट्रोल पम्प जुन मेसिन छ त्यो पम्प यो लगाइएको छ। यो सबै डिजिटल मेसिनहरू जुन लगाइएको छ भनेदेखिको भर्खरै कस्टमरहरूको सुविधाको निम्ति है, जति पनि सुविधाको निम्ति यो एउटा सानो एउटा पार्क भनौँ या सानो एउटा बगैँचा यहाँनिर रिल्याक्स गर्ने एउटा बगैँचा यहाँनिर बनाइएको छ। जस पम्पकै अगाडि यसरी मानिसहरू टाढो टाढोबाट थाकेर आउँदाखेरि केही क्षण विश्राम गरेर विश्राम गर्ने अर्थात् रिल्याक्स गर्ने एउटा यो सानो एउटा पार्क यहाँनिर जुन बनाइएको छ, यो भर्खरै बनाइएको। र अब यो एउटा सुविधा इन्डियन ओइल कर्पोरेसनको यो विश्वकिरण फ्युल्सले यहाँनिर एउटा चाँजो मिलाएको छ अथवा एउटा व्यवस्था गरेको छ। सम्भवतः कालेबुङमा यही एउटा मात्र पेट्रोल पम्प हो जसले आफ्नो कस्टमरहरूको निम्ति, आफ्नो तपाईँको यात्रीहरूको निम्ति, टुरिस्टहरूको निम्ति यो प्रकारको एउटा सुविधा यहाँनिर व्यवस्था गरेको छ भनेदेखिको यहाँनिर अन्य सुविधाहरू पनि छ। जस्तै पर हामी देख्दैछौँ एयर, यहाँबाट हामी देखाउन चाहन्छौँ पर यो जुन फ्री एयर जुन छ, विशेष गरी गाडीमा कोही बेला हावा कम्ती हुन्छ या त हावा गएको हुन्छ, त्यस्तो खालको अवस्थामा कुनै पनि वाहनहरू आएर यहाँनिर निःशुल्क एउटा बिना मूल्य यहाँनिर हावा लाउन सक्छन्, हावा भर्न सक्छन्। त्यो सुविधा पनि यहाँनिर विश्वकिरण फ्युल्सले यो उपलब्ध गराएको छ। र दर्शकवृन्दलाई हामी यो पनि स्मरण गराउन चाहन्छौँ कि यो पेट्रोल पम्प जुन छ यो 24 our service दिने यो पेट्रोल पम्प हो। ज्यादातर कालिम्पोङ सहर बिचका जति पनि दुईवटा, विशेष गरी दुईवटा पेट्रोल पम्पहरू प्रायः बेलुका 4-5 बजीदेखिको त्यो बन्द हुने गर्दछ भनेदेखिको इन्डियन ओइलको यो जुन पम्प छ, विश्वकिरण फ्युल्स छ, त्यो फ्युल्स यो 24 our service दिने अथवा दिइरहेको एउटा पेट्रोल पम्प हो। र हालसालै भर्खरै मात्र यहाँनिर उहाँले एउटा कन्भेन्यू पनि उहाँहरूले माने सुरु गरेको छ। यो एक हिसाबले क्याफे जस्तो हो, जहाँनिर यात्रीहरू आएर केही क्षण विश्राम गर्न सक्छन्, केही क्षण रिल्याक्स गर्न सक्छन्, आफ्नो फ्यामिली अथवा साथीभाइहरूसित आएर यहाँनिर विश्राम गर्न सक्छन्। यो जस्ट हालै मात्र यो सुरु गरिएको हो। यहाँनिर जुन प्रकारको एउटा बिसाउने जुन प्रकारको यो गोल टेबल भनौँ है, यसो मेचहरू राखिएको छ, चेयरहरू राखिएको छ। यहाँ जस्तो चिप्सहरू जति पनि योहरू छ, तपाईँको एउटा क्याफेमा पाइने चिजहरू छ, त्यो सबै कुरोहरू यहाँनिर राखिएको छ भनेदेखिको यो कफी अनि टी चिया अनि कफीको मसिन पनि यहाँनिर इन्स्टल गरिएको छ। त मानिसहरू आएर यो पम्पमा आएर केही क्षण विश्राम गर्न चाहेको खण्डमा यो एउटा सुविधा पनि विश्वकिरण फ्युल्सले मिलाएको छ। विश्वकिरण फ्युल्समा यहाँनिर जति पनि तेल भर्ने दैनिक रूपले जस्तो माने तेल भर्ने चालकहरू छन्, उहाँहरूलाई पनि हामी सोधौँ के कस्तो यहाँनिर तेल पाउँछ त्यसबारेमा। दाजु, तपाईँ यहाँ डेली भर्नुहुन्छ तेल है?
डेली भर्छु म त।
अच्छा, यहाँको तेल कस्तो छ दाजु?
यहाँको तेल त एकदम राम्रो लाग्छ मलाई त, यहीँ हाल्छु म त। हामी त हजुर, हामी केएमटिएसको गाडीहरू कि हामी त जुन फर्स्ट दिनदेखि नै हामी यहीँ हाल्दैछौँ।
सधैँ यहीँ हाल्नुहुन्छ? अहिलेसम्म यहाँको तेलले त धोका दिएको छैन,
अँ, मलाई चाहिँ धोका दिएको छैन, एकदम राम्रो तेल छ। हामी पढ्ने एकदम राम्रो लाग्छ।
प्योर अनि क्वान्टिटी राम्रो लाग्छ।
हजुर।
ठिक छ। उहाँ दाजुलाई, दाजु यो सुरु भएकोदेखि नै उहाँले यही उयसमा भर्नुहुन्छ, यही पम्पमा उहाँले भर्नुहुन्छ भनेदेखिको त्यस्तै प्रकारले यहाँ स्कुटी भर्ने भाइहरू छ। भाइको स्कुटी भाइ सधैँ यहीँ भर्नुहुन्छ?
हजुर हजुर।
हो। यहाँको तेल कस्तो लाग्छ भाइ?
यहाँको राम्रै छ अब तेल अब त अब तेल राम्रो छ भने त्यही कारण त हामी आउँछ यहाँ।
है, गाडी पनि त्यो कन्डिसनमा बस्छ अघि।
त्यही हजुर। कन्डिसनमा हजुर हजुर।
ठिक छ, ओके भाइ, यो सधैँ तपाईँ यहीँ भर्नुहुन्छ तेल?
हजुर, अहिले चाहिँ एक दुई दिन भयो यता गरेको।
तपाईँको गाडी कहाँको गाडी?
कालिम्पोङकै हजुर।
कालिम्पोङको हो। अच्छा, प्रायः यहाँनिर भर्नुहुन्छ।
हजुर, प्रायः जस्तो यहीँ हुन्छ मेरो। हजुर।
यहाँको तेलको कस्तो छ पर्फर्मेन्स?
तेल त एकदमै दामी छ यहाँको।
एकदमै राम्रो छ है, कुनै कम्प्लेन छैन?
हजुर। कुनै एउटा कम्प्लेन हुने छैन हो। गाडी पनि मजाले कुद्दैछ यो तेलले गर्दाखेरि। हजुर।
उहाँको पनि भनाइ त्यस्तो छ, गाडी पनि मजाले कुद्दैछ, कुनै कम्प्लेन छैन। तपाईँ कालिम्पोङ हुनुहुन्छ?
हजुर,
प्रायः तपाईँ गाडीमा आफ्नो तेल लाउनुहुन्छ, यहीँ लाउनुहुन्छ कि?
म्याक्सिमम् यहीँ लान्छु। हजुर,
कस्तो छ यहाँको तेलको पर्फर्मेन्स?
राम्रै छ अहिलेसम्म। हजुर, केही छैन कम्प्लेन त।
कम्प्लेन छैन
हजुर, स्टार्टिङदेखि गरेको, स्टार्टिङदेखि हालेको यहाँनिर, एकदम एकदम ओपनिङदेखि नै गरेको।
है? सुरुदेखि नै तपाईँले हाल्नु, यो जब खोलियोदेखि नै है, त्यस्तो प्रकारको कस्टमरको प्रायः प्रायः उहाँहरूको रेस्पोन्स एकदमै सकारात्मक रहेको छ। यहीँ हाल्नुहुन्छ कि अन्य जग्गा पनि तपाईँ हाल्नुहुन्छ?
प्रायः यहीँ हुन्छ, मतलब 24 आवर्स भएर चाहिँ हामी यहीँ उयो गर्छौँ।
24 आवरको सुविधा यहाँ छ है।
हजुर, कोही बेला बिहान पनि।
तेलको जुन छ पर्फर्मेन्स कस्तो छ?
अहिलेसम्म राम्रै छ, हामीलाई राम्रै लाग्दैछ, त्यही कारण प्रायः यहीँ हाल्छु म। हजुर हजुर
यहीँ हाल्नुहुन्छ है। यस्तो कुनै दिन बताउन सक्छ, कुनै समय बताउन सक्छ, राति तपाईँ आउँदाखेरि यो खुल्लै थियो है, तेल हाल्न आउँदाखेरि खुल्लै थियो, त्यस्तो तपाईँको घटना
हजुर हजुर। मतलब त्यस्तो त भएको छैन। मतलब म प्रायः कोही बेला 4:30तिर निस्किन्छु घरबाट एनजेपीहरू सिलगढी जानुलाई, त्यति बेला चाहिँ खुल्लै नै हुन्छ, मान्छेहरू अब भेटिहाल्छु एभाइलेबल।
एभाइलेबल नै छ।
हजुर हजुर।
हुन्छ, thank you. हुन्छ,
हजुर, कालिम्पोङको हो त, कालिम्पोङको त हो।
गाडी कालिम्पोङको हो? तपाईँ तेल सधैँ यहीँ हाल्नुहुन्छ कि कोही कोही बेला?
सधैँ हामी कन्टिन्यू यहीँ हाल्छौँ त। यहाँको तेल अलिक राम्रो छ हो, तपाईँको माइलेज अलिक राम्रो दिन्छ अरू जग्गा हेरी चाहिँ। तेल मलाई राम्रो लाग्छ, सबै हाम्रो ड्राइभरहरूले स्टाफहरूले पनि हाम्रो त्यसै भन्छ, तेल राम्रो छ, माइलेज राम्रो दिन्छ भन्छ।
तेल माइलेज राम्रो दिन्छ, यहीँ हाल्नुहुन्छ है।
हजुर, त्यसले गर्दा सधैँ हामी यहीँ हाल्छ। हजुर, यहीँ हाल्छौँ।
माइलेज राम्रो दिन्छ, तेल राम्रो छ भन्ने कुरो हुन्छ।
Yeah, no, it's very good to have this petrol pump here. It's good quality petrol as well. Yes.
र अहिले हामीसित हुनुहुन्छ Indian Oil Corporation North Bengal sale डिभिजनका deputy general manager Shri Shyamacharan चौधरीजी हुनुहुन्छ र उहाँहरू यो एक दुई दिन अगाडि नै यहाँनिर आउनुभएको र उहाँहरूसित हामी कुराकानी गरौँ कि यहाँनिर उहाँहरूको भ्रमण अनि यो जुन विश्वकिरण फ्युल्स जुन छ यसलाई लिएर उहाँहरूको के कस्तो तपाईँको यो रहेको छ, सहयोग रहेको छ, त्यसबारेमा हामी जान्ने कोसिस गरौँ। सर, गोर्खा च्यानल में आपको स्वागत करते हैं सर।
धन्यवाद।
अच्छा सर, आप लोग कब आना हुआ यहाँ पे सर?
देखिए, ये जो आपने पहले ही बताया, जो हमारा सिलीगुड़ी डिविजनल ऑफिस से ये आरओ कंट्रोल होता है, कालिम्पोंग डिस्ट्रिक्ट में हमारा ये तीसरा आरओ है। एक्चुअली ये कालिम्पोंग टाउन में पहली आरओ है। हम लोग ये होर्डिंग भी लगाए हैं, विश्वकिरण फ्यूल्स। इनका इतिहास आपको हम जो है पहले 2014 में ये कमीशन हुआ था, बीच में वो लैंडस्लाइड के चलते इसका पूरा टैंक फार्म पूरा सब ये हो गया था। फिर हम लोग दोबारा इसको डीलर ने रिटेनिंग वॉल में काफ़ी सारा कुछ खर्चा करके फिर इस पोजीशन में आज ये आया है। और हम लोग फिर दोबारा टैंक और मशीन लगा के, पहले ही जाएगा पूरा एकदम पहाड़ जैसे था। अभी आप लोग देखेंगे, पहले का फोटो दिखाएंगे और अभी का फोटो देंगे, आदमी को पता ही नहीं चलेगा जी कहाँ से हम लोग कहाँ पहुँच गए।
अभी हमारा यहाँ पर जो पूरा इंडियन ऑयल का बोर्ड का जो डायरेक्टर्स एंड चेयरमैन्स, पूरा टोटल जो डायरेक्टर बोर्ड है, इनका मीटिंग चल रहा है कालिम्पोंग में, मेफेयर में।
जी सर।
तो हम लोग 4 तारीख से मीटिंग शुरू हुआ, तो हम लोग 4 तारीख से आए, कल तक, आज तक चलेगा, कल सब निकल जाएंगे यहाँ से। उसी सिलसिला में हम लोग इस पंप को अच्छे तरह से सजाया है।
हाँ सर।
इसमें कई सारा चीज़ हम लोग किए हैं। यहाँ कैनोपी नहीं था, कैनोपी जो भी हम लोग का इंडियन ऑयल का हिसाब से नहीं है, पर जगह का हिसाब से जो है हिल टेरेन का जो रोड का दिक्कत होता है, उस हिसाब से कैनोपी है आपका, उसका एलईडी लाइटिंग हम लोग किए हैं। यहाँ बहुत सारा गार्डनिंग भी किए हैं, फूल वगैरह लगाए हैं, पेड़ वगैरह लगा रहा है, सो that greeneries में भर जाए।
हाँ जी।
ग्रीनरीज ऐसा चीज़ होता है जब कस्टमर ग्राहक आता है तो उनमें से he feels better no, the trees and the flowers, तो मन भी थोड़ा अच्छा हो जाता है।
हाँ। एक।
We have introduced our toilets no, 3 toilets है उधर में आपका, लेडीज़ है, जेंट्स है और एक यूरिनल भी है।
जी सर।
यहाँ पहाड़ में in hills mostly you will not find any good toilets, especially for the ladies जो who are coming with the families, no, they stop here, they use the toilets, they take fuels, they see the ambience, atmosphere, stop for a while and then they go. For that purpose, we have also introduced this convenio, where we are keeping some snacks, water, cold drinks and biscuits, all these things, so that families and the customers who come make a halt, take some take away.
हाँ। ji.
And then we also introduced have a machine, tea and coffee vending machine. So customers can either may stop for a while, take fuel and then have a sip of cup of tea or coffee, and then they can move ahead to the destination. We have this RO is also automated retail outlet. We have a entire system is automated. कुछ manual, there is no manual intervention. Manually कुछ नहीं हो रहा है। जो भी आ रहा है टैंक से प्रोडक्ट जा रहा है, मशीन में जा रहा है, कितना रुपए का है, कितना लीटर का है, सब कुछ बैक एंड में रिकॉर्ड होता है। कौन कस्टमर कब आया, क्या चीज़ लिया, कितने का लिया, कस्टमर को कोई कन्फ्यूजन होगा, कस्टमर हमारा बैक एंड में सिस्टम में सब कुछ देख सकता है, सब कुछ रिकॉर्ड होता है। इसीलिए यहाँ कोई मैनुअल इंटरवेंशन नहीं है। कस्टमर को विश्वास होना चाहिए देख के कि यहाँ सब कुछ सही है। रात का रोशनी जो यहाँ पर था, पहले जो था रात में रोशनी को बहुत कम था, स्पेशली एंड रात का रोशनी इसलिए और ज़्यादा इम्पोर्टेंट है इसमें, क्योंकि 24 घंटा खुला रखता है। देखिए उसमें लिखा है हम लोग का उसमें फर्स्ट कालिम्पोंग टाउन जो 24, आप लोगों का कालिम्पोंग टाउन में और दो जो आरओ है, दूसरा दूसरा कंपनी का, भारत पेट्रोलियम और हिंदुस्तान पेट्रोलियम, वो लोग शाम 7-8 बजे बंद कर देते हैं। तो हम लोग 24 घंटा खुले रखते हैं with LED light, proper illumination. जो कस्टमर आए कभी आए देखें, फ्यूलिंग करें, अपना टॉयलेट यूज़ करें, जो भी अपना फैसिलिटी लें, जाएं यहाँ से खुश होके जाएं। और ये कालिम्पोंग टाउन और कालिम्पोंग डिस्ट्रिक्ट में हम लोग चाह रहे हैं इसको एक इंडियन ऑयल का एक मॉडल आउटलेट बन जाए, एक आदर्श जो बोलते हैं, आदर्श चीज़ है, इसमें सब कुछ मिलेगा, सब कुछ इसमें मिले, कस्टमर आके खुश हो जाएं, अपने दिल में लें और फिर आएँ, लगातार आते रहें।
अच्छा सर, एक प्रश्न है, आप तो नॉर्थ बंगाल पूरा देखते हैं, सिक्किम भी देखते हैं, भूटान भी आप देखते हैं, कई सारे आपका पेट्रोल पंप वहाँ पे है और बाकी पेट्रोल पंप के साथ अगर ये विश्वकिरण जो फ्यूल्स है इस पंप को तुलना किया जाए तो उसमें और इसमें सुविधा के हिसाब से, फैसिलिटी के हिसाब से क्या क्या माने वो है सर?
हाँ, यस, या यस यस। देखिए ऐसा है, जो पहाड़ में जो है स्पेशली विश्वकिरण में हिल्स में है, हिल्स में कई सारा दिक्कत होता है, यहाँ पानी का दिक्कत होता है, इसलिए आपको बहुत सारा जगह में हिली पंप में आपको टॉयलेट नहीं मिलता है, because पानी बहुत कॉस्टली होता है, पानी जो है महंगा होता है। और यहाँ पर जो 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 कुछ फैसिलिटीज़ हम लोग ड्रिंकिङ वाटर फैसिलिटी भी रखे हैं, पीने का पानी, यहाँ हमारा हवा फैसिलिटी है, टायर का जो कस्टमर आके यहाँ देखिए एयर फैसिलिटी है, वो फ्री एयर फैसिलिटी है, अपना टायर वो चेक कर सकता है, हवा चेक कर सकता है, पीने का पानी पी सकता है, टॉयलेट यूज़ कर सकता है, वहाँ कन्वीनियंस से सामान का ले सकता है, चाय कॉफ़ी पी सकता है। तो ये जो मॉडल आउटलेट बन रहा है, आदर्श आउटलेट हम लोग बना रहे हैं, हम लोग कई सारा जगह में इस स्टेप लिए हैं, अभी हो रहा है बहुत सारा जगह में भी। हम लोग, हमारे पास बहुत सारा आउटलेट है, हम लोग सबको एक साथ में नहीं कर सकते हैं, हम लोग स्टेप बाय स्टेप कुछ कुछ आरओ को इसी लेवल में सबको लेने का कोशिश किया जा रहा है।
ये विश्वकिरण यहाँ पे शुरू हुए तकरीबन साल भर तो हो गया सर। और कस्टमर से जो माने रिस्पॉन्स जो है ना, कैसे मिल रहा है आपको, कैसे फीडबैक मिल रहा है सर?
देखिए कस्टमर्स का रिस्पांस इसीलिए हम बता रहे हैं, कस्टमर्स का रिस्पांस आप अभी यहाँ पर खड़ा रहोगे, आप देखो लगातार गाड़ी आते जाते रहते हैं। इसका जो सेल्स है मंथली जो हम लोग वॉल्यूम मिलता है, जो हम लोग यहाँ पर 120 केल पेट्रोल यहाँ बेचते हैं, 150 केल डीजल बेचते हैं, लगभग 4000 लीटर पेट्रोल बेचते हैं डेली, 5000 लीटर डीजल बेचते हैं। तो इसका लगातार सेल बढ़ता जा रहा है। तो इसी से पता चलता है कि कस्टमर खुश होके आ रहा है। और ये थोड़ा सा बाहर में भी है, कंजेशन यहाँ कम है, गाड़ी आराम से ला के दे सकता है, 24 घंटा खुला रखता है। तो इसमें इसका ग्रोथ हो रहा है और कस्टमर भी खुश है इस पंप से। ये प्योरिटी होता है जो पेट्रोल डीजल का जो होता है, पेट्रोल डीजल आपका वो जहाँ से हम लोग जहाँ से भेजते हैं, जैसे सिलीगुड़ी टर्मिनल से आता है प्रोडक्ट, टैंकर में आता है, यहाँ पर डेंसिटी हम लोग वहाँ वो एक डेंसिटी दिया जाता है, उसको डेंसिटी से मेजरमेंट करते हैं।
प्योरिटी का क्या है उसका थोड़ा?
हमारा यहाँ Q&Q जो किट हम लोग रखते हैं, कस्टमर के लिए भी रखते हैं, एक 5 लीटर का जेरिकन रखता है, उसमें वो मेजरमेंट करता है, जब 5 लीटर दे के 5 लीटर ही जा रहा है, मतलब क्वांटिटी उसको ठीक मिल रहा है। प्लस जो डेंसिटी का है, डेंसिटी भी कस्टमर चेक कर सकता है, जो डेंसिटी है उसमें लिखा है, एक डेंसिटी रजिस्टर हम लोग मेंटेन करते हैं डेली सुबह में। जो डेली सुबह में वो जो उसका जो लिमिट रहता है 3, उसमें जो है जो ऑब्जर्व डेंसिटी है और रिसीट डेंसिटी, दोनों में 3 का डिफरेंस रहता है। तो वो हम लोग कंट्रोल करते हैं। जो डीलर जो है हर सुबह में आके उसको डेंसिटी नापते हैं, अगर ज़्यादा उससे वेरिएशन है तो सेल नहीं करते हैं कस्टमर को। तो वो डेंसिटी रजिस्टर से मेंटेन होता है। फिर एक हमारा फिल्टर, हमारा पास एक फिल्टर पेपर है, हॉटमैन फिल्टर पेपर, वो फिल्टर पेपर भी Q&Q किट में है। उसमें आप एक बूंद पेट्रोल दीजिएगा तो उससे प्योरिटी पेट्रोल का पता चलता है। अगर वो प्योर होगा तो उसमें वो कुछ स्टेन वगैरह नहीं होगा वो फिल्टर पेपर में। एक सफ़ेद वाला फिल्टर पेपर है क्या हॉटमैन का? हॉटमैन का फिल्टर पेपर आप देखोगे तो उसमें एक बूंद रखेगा तो उड़ जाएगा वो पेट्रोल, मतलब वो प्योर है। अगर वो प्योर नहीं है तो उसमें एक काला सा दाग हो जाएगा।
अंत में हमारा जितने भी दर्शक हैं और कालिम्पोंग पे जितना भी माने आपका कस्टमर है, उसको एक कुछ बोलना चाहेंगे, कुछ संदेश, कुछ मैसेज सर?
कालिम्पोंग शहर का कस्टमर और कालिम्पोंग टूरिस्ट, जितना भी टूरिस्ट आते हैं, बाहर से आते हैं, शहर का जो लोकल कस्टमर है, हम उन लोगों से उम्मीद करते हैं वो लोग हम लोग का इस पंप में आएँ, फ्यूल भराएँ, इनका जो भी सुविधा हम लोग बनाए हैं वो सुविधा को इस्तेमाल करें। कुछ भी दिक्कत होता है, कुछ भी होता है, हम लोग का यहाँ लोकल फील्ड ऑफिसर है, हमारा जो डीलर हैं मिस्टर रवि प्रधान, ये डीलर तो 24 घंटा यहाँ रहते हैं, पंप भी 24 घंटा खुला रहता है। और हमारा डीलर बंधु जो है पूरा डेडिकेटेड है, उन्हीं का चलते हम लोग सपोर्ट किए हैं कंपनी से, ये सब बनाए हैं, बट इनका भी योगदान है, साथ में रहते हैं, पूरा इन्वॉल्व रहते हैं। तो कोई भी दिक्कत होता है इनसे कांटेक्ट कर सकते हैं, हम लोग इसे कांटेक्ट कर सकते हैं। और यहाँ से जाएं कस्टमर और याद करके रखें जब फिर दोबारा आएँ।
र यो 24 घन्टा सेवा दिने जुन विश्वकिरण फ्युल छ, 24 घन्टा सेवा दिने कम्पनीको पोलिसी हो, यो पम्पको मालिकको नीति हो। तर त्यसलाई जमिनमा उतार्ने अथवा त्यसलाई व्यावहारिकतामा 24 घन्टै सेवा दिने यहाँहरू हुनुहुन्छ, जति पनि यहाँ कर्मचारीहरू हुनुहुन्छ। तपाईँको सबैभन्दा तपाईँ यहाँ पम्प यो यसको तपाईँ के म्यानेजर हुनुहुन्छ?
हजुर, म
अच्छा, शुभ नाम?
विजय भण्डारी।
विजय भण्डारी।
हजुर,
अच्छा, सुन्नुहोस् न, 24 our service जुन छ माने यो तपाईँको पम्पले कमिट गरेको छ, त्यो कसरी दिनुहुन्छ तपाईँहरूको?
हामीले यहाँनिर सबैजना स्टाफलाई मिलाएर राखेका छौँ सिफ्ट वाइज। अब हाम्रो दुईवटा सिफ्ट हुन्छ, 6 बजीदेखि 6 बेलुकाको, बेलुका 6 बजीदेखि बिहान 6 बजीसम्मको, 12-12 घन्टाको सिफ्ट।
अच्छा, 12-12 घन्टाको सिफ्ट। एउटा सिफ्टमा कतिजना हुन्छ तपाईँ?
एउटा दिउँसोको सिफ्टमा हामीले 4जना राखेका छौँ र रातिको सिफ्टमा हामीले 2जना राखेका छौँ।
राति चाहिँ किन कम्ती हुन्छ नि त होइन? जुन प्रकारको यो दुईवटा मेसिन छ, दुईवटा मेसिनमा चाहिँ पेट्रोल डिजल, पेट्रोल डिजल हो।
हजुर,
अलिकति बताउन सक्नुहुन्छ दिनभरिमा एक दिनमा ओभरअल माने एउटा हरदरमा नि सेलको पेट्रोल कति डिजल कति, त्यस्तो के अन्दाज के?
त्यस्तो अब हुनु चाहिँ हुन्छ होइन। अब त्यो चाहिँ अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ हाम्रो सबै डिटेल्सहरू। यही हाम्रो लगभग 3000 4000 लिटर सेल हुन्छ।
लगभग एक साल भइसक्यो त तपाईँको यो गरेको है, यो ओपनिङ भएको है। अहिलेसम्म कस्टमरले कुनै त्यस्तो केही कम्प्लेनहरू लिएर आएको छ?
कम्प्लेनहरू त अब कस्टमरहरूको अनुसारमा हुन्छ। कतिजना कस्टमरले भन्छ कि हाम्रो जस्तो यहाँको जस्तो तेल कहीँ पनि पाउँदैन भनेर कोही कस्टमरले भन्छ। त्यही खालको अब अरू अरू के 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 खालको कमेन्ट गर्ने मान्छे त राम्रो काम गरे पनि नराम्रो काम गरे पनि जहाँ पनि हुन्छै हुन्छ होइन।
हुन्छ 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 हुन्छ। अच्छा, यस्तो खालको त तपाईँहरूलाई कहिले पनि भएको छैन होला नि, जुन 24 घन्टाको सेवा जुन अब यो त मालिकहरूले तय गरेको है, कोही बेला त्यसो पम्पमा माने ठिक माने कस्टमर आइरहेको हुन्छ, तर अब भर्ने बेलामा केटाहरू यता गएको उता गएको, कस्टमरले चाहिँ स्टाफ खोजिरहेको अवस्था त्यस्तो खालको आएको
ए त्यस्तो खालको त भएको छैन अहिलेसम्म, भएको छैन यहाँनिर।
हो?
हजुर।
त्यस्तो खालको चाहिँ यहाँनिर अहिले भएको छैन।
भाइ कहाँबाट हो?
म डुवर्सबाट हो।
अच्छा, कति भयो यहाँनिर तपाईँ गर्नुभयो?
म यहाँ गरेको अहिले 3 महिना भयो।
3 महिना जस्तो भयो है। स्यालेरी कति के कति दिँदैछ?
स्यालेरी राम्रै छ।
राम्रै छ, होइन हुँदैन।
हजुर।
तपाईँ भाइ, तपाईँ पनि म्यानेजरै हुनुहुन्छ?
हजुर
अच्छा, तपाईँ चाहिँ डिजलको, तपाईँ पेट्रोल हो?
हजुर, त्यस्तै अब सम्झिहाल्नुहोस्। हजुर हजुर, म मालबजारबाट।
तपाईँ कहाँबाट हुनुहुन्छ भाइ? मालबजारबाट है। कति भयो यहाँनिर तपाईँ?
यहाँनिर पम्प खोलेकोदेखिको म यहाँ फर्स्टदेखिको।
एक्सपिरियन्स कस्तो छ यहाँको पब्लिक माने जति कस्टमर आइरहेको छ है?
यहाँ त आउने भिन्न भिन्न प्रकारको मतलब कस्टमरहरू आउँछ होइन, बहुत मतलब, तर 99% हामीले यहाँ राम्रो सेवा पाइरहेको छौँ भन्ने कस्टमर पनि आउँछ। 1% र पनि कहिलेकाहीँ आउँछ यस्तो, जे कि कुनै खोट निकाल्छ कि त यस्तो अहिले नयाँ नयाँ हो होइन, त्यही कारणले यस्तो राम्रो सेवा दिइरहेको छ, बादमा पछि के गर्ला यस्तो भन्छ। अन्त उनीहरूलाई हामी भन्छौँ होइन, यो हामी चाहिँ अब यो अहिले नयाँ हो भनेर यो भनेर यस्तो दिएको भनेर होइन, यो सधैँको लागि हो भनेर भन्छ।
ए नयाँदेखिको पुरानो भइन्जेलसम्म यतिकै हो।
हजुर।
भाइ तपाईँ कहाँबाट हुनुहुन्छ?
म सिटोङ।
सिटोङबाट है। कति भयो तपाईँ यहाँनिर यो गर्नु?
म 4 महिना भयो।
4 महिना भयो है। कस्तो छ तपाईँको हालचाल? सबै कुरो ठिकै छ?
अहिलेसम्म त एकदम ठिकठाकै,
आम्दानी कुनै प्रब्लम केही छैन मालिकहरूसित?
केही प्रब्लम भएको छैन,
स्यालेरी फ्यालेरी टाइममै पाउँछ?
टाइममै छ।
अच्छा, कस्टमरहरूसित तपाईँ त हाम्रो यताको फेस नेपाली फेस देख्दो रहेछ हो, कस्टमरको रियाक्सन कस्तो छ, प्रतिक्रिया?
नेपाली एकदम राम्रै छ। हजुर।
उहाँहरू हुनुहुन्थ्यो यो 24 घन्टा सेवा जुन विश्वकिरण फ्युल्सले जुन कमिट गरेको छ त्यसलाई व्यावहारिकतामा साँच्चै 24 घन्टाकै सेवा दिने हातहरू, ह्यान्ड्सहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूकै बदौलत नै, उहाँहरूकै माध्यमद्वारा नै कम्पनीले आफ्नो जुन कमिटमेन्ट छ, प्रतिबद्धता छ 24 घन्टा सेवा दिने, त्यो पुरा गर्न सकिरहेको छ। बशर्ते उहाँहरू पनि धेरै नै खुसी छन् कि 24 घन्टा सेवा दिनु पाएकोमा अनि यहाँनिर विश्वकिरण फ्युल्समा काम गर्नु पाएकोमा उहाँहरू पनि धेरै नै खुसी छन्। र अब हामी यो विश्वकिरण फ्युल्सका एमडी भनौँ या त मालिक भनौँ, उहाँसित हामी सोझो कुराकानी हामी गर्नेछौँ। र रवि किरणज्यू यहाँ हुनुहुन्छ। रविज्यू, के छ भनेदेखिको जुन तपाईँले सुरु गर्नुभयो, कति एक साल त भयो होला सुरु यो है?
आज जुन हाम्रो जुन 15 तारिक, जुन 15 तारिक सुरु भएको हो।
हजुर हजुर,
एक साल पुरापुरी भएको छैन, हुनु आँटेको छ।
हुनु आँटेको छ। अच्छा, एक साल अगाडि जुन तपाईँले जुन माने सुरु गरिसकेपछि अहिले जुन प्रकारको लगभग एक वर्ष पुग्नु आँटेको छ, यतिन्जेलसम्ममा तपाईँले यसको फेसिलिटीहरू के के तपाईँले थप्नुभयो, इन्हान्स के के गर्नुभयो तपाईँले?
सुरुमा यो चाहिँ मेरो कन्सेप्ट चाहिँ service oriented retail outlet petrol pump कालिम्पोङमा एउटा मैले मेरो भिजन थियो कि best of the best service दिने एउटा पेट्रोल पम्प म दिन चाहन्थेँ र त्यस कारणले मैले यहाँनिर लोकेसन पनि मैले त्यस्तै चुज गरेँ जहाँ चाहिँ ट्राफिकको बेसी झमेला नहोस्, फ्री मुभमेन्ट हो, भेहिकुलर मुभमेन्ट, साथसाथै नो एन्ट्रीको प्रब्लमहरूलाई पनि हामीले है बजारमा नो एन्ट्री लाग्छ र त्योबाट पनि अलग्गै अनि स्पेसियस भयो। साथसाथै यहाँनिर चाहिँ विशेष जति पनि ट्राभल गर्नेहरू हुनुहुन्छ, यात्रीहरू हुनुहुन्छ, उहाँहरूको लागि toilet facilities most important, toilet facilities लेडिजको लागि विशेष गरी, अनि टोयलेट पनि एकदम उत्तम टोयलेट, जहाँ चाहिँ अब आफ्नो घर जस्तै घर आफ्नो सफा राखेर टोयलेट हुन्छ, त्यस्तै घर जस्तै टोयलेट्स, अनि पानीको फेसिलिटी, पिउने पानी, साथसाथै अब हातहरू धुने हुने पानी है। अनि अर्को चाहिँ एयर फेसिलिटी, मैले एडिसनल अहिले फेसिलिटी स्टार्ट गरेको चाहिँ एयर फेसिलिटी, जो चाहिँ 24 घन्टा फ्री एयर दिन्छौँ हामी।
माने हावा। हजुर
हावा हजुर, गाडीमा हावा, त्यो एकदमै इम्पोर्टेन्ट हो। यहाँ हामीले धेरै याद गऱ्यौँ कि टायर पङ्चर भएर गाडीहरू आएको हुन्छ कोही बेला राति, टायर दोकानहरू पनि बन्द भइसकेको हुन्छ र एटलिस्ट नेक्स्ट डेस्टिनेसनसम्म हामीले फुल हावा हालेर हाम्रो मेरो स्टाफहरूले निःशुल्क हावा गाडीमा हावा पनि भरेर उहाँहरूलाई पठाउनुहुन्छ।
हजुर हजुर। सुरुवातमा यो ओपनिङ गर्दा त एयर थिएन नि है, यो हालसालै लाउनु भएको।
एयर थिएन, हजुर, एयर चाहिँ मैले लगाएको यस्तै 2 महिना 3 महिना जस्तो भयो। हजुर, यो
हजुर, यहाँ हामी देख्दैछौँ तपाईँको यो तपाईँको कन्भिन्यू जुन छ है, त्यो पनि देख्दैछौँ।
हजुर
यो सुरुवात माने सुरुमा थिएन होइन, अहिले यो पनि तपाईँले माने लाउनु भएको रहेछ।
हजुर हजुर,
के हो यो, किन लाउनु भयो, यो कम्पनीको नियम हो या के हो, अलिक बताइदिनुहोस्।
कम्पनीको एउटा पोलिसी पनि हो। साथसाथै मैले पनि एउटा चिज के अनुभव गरेँ भन्दाखेरि कि यहाँनिर धेरैजना कस्टमर्सहरू आउनुहुन्छ, थाकेर आउनुहुन्छ, बेलुकातिर एकछिन रिल्याक्स गर्छु भन्नुहुन्छ, अनि त्यो रिल्याक्सेसन पोइन्ट जस्तो पनि मैले यहाँ राखेँ र उहाँहरूले अब चिया पाइन्छ, कफी पाइन्छ भनेर भन्दा हामीले चिया कफीको लागि प्रोभाइड गर्नुको लागि हामीलाई निकै प्रब्लम भयो, यता जानुहोस् उता जानुहोस् भन्ने। त्यसले गर्दाखेरि चाहिँ why not भनेर कम्पनीले पनि हामीलाई भनिरहेको थियो। सो हामीले यहाँनिर नेसक्याफेको कफी भेन्डिङ मेसिन राखेको छौँ यहाँनिर। सो फ्रम now onwards जतिजनालाई पनि कफीहरू लिने इच्छा हुन्छ, लाइट स्न्याक्स कफीहरू यहाँनिर बसेर ओपनमा बस्दा पनि हुन्छ, भित्र पनि बस्ने जग्गा बनाइदिएको छु, उहाँहरूले आफ्नो थकान मेटाएर यहाँबाट जान सक्नुहुन्छ।
अहिले हामी जहाँ छौँ यो सानो एउटा गार्डनिङ पनि जुन हामी देख्दैछौँ है, सानो राम्रो जुन गार्डनिङ जुन छ, यो पनि तपाईँको एउटा नर्म्सभित्रै पर्छ कि प्रावधानभित्रै पर्छ कि या त तपाईँले आफ्नो इच्छाले यो बनाउनु भएको यो सानो गार्डनिङ?
यो गार्डन चाहिँ मैले आफ्नो इच्छाले बनाएको हो, किन भन्दाखेरि मैले तपाईँलाई भनिहालेँ कि धेरैजना यहाँहरू आएर बेलुका त्यसै घुम्नुहुन्छ यहाँनिर, अनि उहाँहरूसँग सरसल्लाह गर्दा उहाँले भन्नुभयो यसो बस्ने जग्गा पनि तपाईँले बनाउनुहोस् भन्दाखेरि मैले यो गार्डनको कन्सेप्ट लिएर चाहिँ सानो गार्डन, यहाँ टुरिस्टहरू आउँछ प्रायः जस्तो टुरिस्टहरू आएर चाहिँ कालिम्पोङ टाउन एन्टर गर्नुभन्दा अगाडि एकछिन बसेर सेल्फीहरू खिचेर गार्डनमा रिल्याक्स गरेर चाहिँ यहाँको डेस्टिनेसन फर्दर हामीलाई सोधेर अगाडि जानुहुन्छ।
एउटा रिल्याक्स गर्ने उयो है। तपाईँको अब फेसिलिटीको नै अब कुरा गर्दै जाँदाखेरि अब तपाईँको 24 आवर सर्भिसको जुन छ यो अब कालिम्पोङमा यो मात्रै छ है, यसलाई कस्तो प्रकारले म्यानेज गर्नुहुँदैछ?
24 आवर्स सर्भिस चाहिँ it's a very challenging job. 24 घन्टा नै हामीले सेवा दिनु भन्नुको मतलब चाहिँ अब म चाहिँ 24 आवर्स अलर्ट हुनु पऱ्यो यहाँनिर, किन भन्दाखेरि सेक्युरिटीको पनि पोइन्ट अफ भ्यूबाट हेर्नु पऱ्यो हामीले। तर अब जस्तो तसो भए पनि हामीले, जस्तै मैले चाहिँ सर्भिसलाई प्राथमिकता दिएको छु, सेवालाई। र रातितिर यहाँनिर धेरै म पर्सनली पनि यहाँनिर बसेको हुन्छु, कतिजना हार्ट एट्याक भएर गएको देख्छु, कतिजनालाई एकदमै सिरियस अपरेसनमा अक्सिजन लगाएर गएको देख्छु, कतिजनाको यस्तै आफन्तहरू बितेको हुन्छ, घरकै लुगामा गएको पनि मैले देखेको छु। र त्यति बेला चाहिँ उहाँहरू यहाँ आएर जब तेल हाल्नुहुन्छ त्यति बेला उहाँहरूले कतिजनाले मलाई एकदमै thank you, तपाईँहरूले चाहिँ नभए आजको दिन हामी टाइममा पुग्नु सक्ने थिएनौँ भनेर चाहिँ उहाँहरूले यो एउटा चाहिँ धन्यवाद दिएर चाहिँ गएको मैले देखेको छु। र मलाई पनि लाग्यो कि कतिवटा यो प्रब्लमहरूलाई पन्स्याएर हामीले यदि सर्भिसलाई प्राथमिकता दियौँ भने चाहिँ डेफिनेटली यो चाहिँ एउटा हाम्रो समाजको लागि, हाम्रो कालिम्पोङको लागि पनि एउटा राम्रो कुरो हुन्छ भनेर मलाई एउटा थप एउटा आफूलाई आनन्द प्रसन्नता मलाई आउँछ,
एउटा त्यसले काहीँ न काहीँ एउटा काम गर्ने, फेरि फर्दर काम गर्ने एउटा ऊर्जा प्राप्त हुन्छ।
ऊर्जा पनि प्राप्त हुन्छ, ऊर्जा पनि प्राप्त हुन्छ।
अघि हामी तपाईँको डिप्टी म्यानेजरसँग नै हामीले कुरा गऱ्यौँ यसको प्युरिटीको लाई लिएर, शुद्धाशुद्धि तेलको कुरालाई लिएर, अनि हामीले यहाँ कस्टमरहरूसित पनि हामीले त्यसको फिडब्याक हामीले लियौँ, सबैले एउटा सकारात्मक कुराहरू भनेका छन्। यो प्युरिटीलाई लिएर नि तपाईँको विशेष अब भन्नु चाहिँ के छ, किनभने मानिसहरूले कति भन्छन् 6 माइलको पेट्रोल पम्पमा त तेल एकदम प्योर पाउँछ भनेर मान्छेले भन्छ, तर त्यो प्युरिटीलाई मेन्टेन चाहिँ कसरी गर्नुहुन्छ, त्यसलाई सुनिश्चित है कसरी गर्नुहुन्छ त्यो?
मेरो एउटा प्रिन्सिपल छ, बिजनेस गर्दा एउटा प्रिन्सिपल राख्नु पऱ्यो आफूले। मैले एडल्ट्रेटेड गरेर पैसा कमाउने मेरो एकदमै मेरो प्रिन्सिपलले दिँदैन सबभन्दा पहिला। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ एडल्ट्रेटेड माल मैले बेचेर चाहिँ मलाई पाप कमाउनु छैन। अर्को कुरो के हो भन्दाखेरि एडल्ट्रेटेड माल मैले बेच्नु थालेँ भने एक दिन दुई दिन मेरोमा सायद हुनसक्छ धेरै पैसा होला, तर इन the long run चाहिँ त्यसले चाहिँ राम्रो मलाई एज अ बिजनेसम्यान चाहिँ मलाई त्यसलाई फाइदा दिँदैन। अनि मलाई यहीँ बस्नु छ, मलाई यहीँको समाजसँग, यहीँको साथीभाइहरूसँग बस्नु छ। अनि त्यो एडल्ट्रेसन त एक न एक दिन त चाल पाउँछै पाउँछ। त मैले चाहिँ कुन भोलिको दिन म मेन रोडमा घुम्दाखेरि चाहिँ मैले कसरी नजर मिलाउनु आफ्नो साथीसँगै, आफ्नो समाजसँग अनि आफ्नो ग्राहकहरूसँग। अनि त्यसले गर्दाखेरि चाहिँ एडल्ट्रेटेड चाहिँ गभर्मेन्टको नर्म अनुसार पनि it's illegal. अनि यहाँनिर चाहिँ मैले चाहिँ एडल्ट्रेसनलाई चाहिँ पर्सनली नै मैले कन्ट्रोल गर्ने, कन्ट्रोल होइन, त्यसलाई म आफै नै टेस्ट गर्छु यहाँनिर।
हजुर।
अनि टेस्ट गरेर साथसाथै मेरो जति पनि स्टाफहरू छ, जसले पनि यो डेन्सिटी टेम्परेचरहरू टेस्ट गर्छ, उनीहरूले पनि लिखित रूपमा सिग्नेचर गरेर मलाई छोडेको हुन्छ कि त्यसमा कुनै पनि प्रकारको एडल्ट्रेसन छैन भनेर। अनि यो इन्स्ट्रक्सन अब जति पनि हाम्रो ट्रान्सपोर्टर्सहरू छ, ट्रान्सपोर्टर्सहरूलाई पनि मैले एकदमै क्लियरली भनिदिएको छु, एडल्ट्रेटेड चाहिँ सामान चाहिँ यहाँनिर हामी एक्सेप्ट गर्दैनौँ। डाइरेक्ट हामी तपाईँहरूलाई आइदर ब्याक गरिदिन्छौँ डिपोमै, अर हामी कुनै लिगल एक्सन लिन्छौँ। यो उहाँहरूलाई मैले भनेको छु। त्यसले गर्दा उहाँहरूले पनि हामीलाई राम्रोसँगले कोअपरेट गरिरहेको छ यसमा।
एकदमै राम्रो राम्रो छ है।
हजुर,
अहिलेसम्मको ठिक छ। तपाईँको यो जुन व्यापारलाई लिएर तपाईँको जुन एउटा प्रिन्सिपललाई है, जुन सिद्धान्त छ, एउटा शुद्ध व्यापार गर्ने जुन प्रकारको छ, काहीँ न काहीँ त्यसकै नतिजा हुनसक्छ। हामी देख्छौँ है, तपाईँको यहाँनिर वाहनहरू प्रायः नै यहाँनिर माने तेल भर्न आइरहेको हुन्छ, आइदर डिजल होस् या पेट्रोल होस्। अलिकति सोधिहालौँ, एउटा दैनिक एउटा टर्नओभर जस्तो हुन्छ नि, कति जस्तो चाहिँ हुन्छ डिजेल पेट्रोलको एउटा अन्दाजी जस्तो हर दरमा
अहिले हामीले महिनाभरिमै महिनाको कुरा हेर्दाखेरि चाहिँ हामीले यहाँनिर 50 गाडीको एभरेजमा चाहिँ हामी अहिले तेल हामी दिँदैछौँ कस्टमरहरूलाई।
है? 50
50 गाडी भन्नुको मतलब चाहिँ 50 ट्याङ्कर, पेट्रोल र डिजल दुइटै गरेर।
माने हजुर, दुइटै गरेर भनेपछि त दिनमा नभएको नि डेढ गाडी जस्तो बनाउँछ है, झन्डै झन्डै डेढ गाडी जति तेल चाहिँ तपाईँको सेल हुँदैछ।
हजुर हजुर, मोटामोटी मोटामोटी। हजुर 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 हजुर। अझै पनि गर्नु छ, अझै यसलाई अगाडि बढाउनु छ।
ठिक छ।
अहिले धेरै अब नयाँ नयाँ भएकोले गर्दा यहाँको ब्युटिफिकेसनमा कतिवटा कुरोमा ट्रेनिङमा जस्तै हामी त्यसमा गइबस्नुपर्छ। त्यसले गर्दाखेरि मार्केटिङको स्ट्राटेजी राम्रोसँगले मैले अगाडि बढाउन सकेको छुइनँ। सो अब यो कमिङ डेजमा चाहिँ यसलाई अझै पनि म अगाडि बढाएर लान्छु।
एउटा पनि सोधिहाल्नु, तपाईँको अब के भने कालिम्पोङमा तपाईँभन्दा अगाडि दुईवटा भारत पेट्रोल पम्प अनि हिन्दुस्तान पेट्रोल पम्पको माने उसको हिन्दुस्तान लिमिटेडको उनीहरूको पनि पेट्रोल पम्प अलरेडी एक्जिस्टिङ थियो अनि अहिले पनि वर्तमानमा छ। उहाँहरू हुँदा हुँदै पनि है तपाईँकोमा जुन प्रकारको गाडीहरूको सङ्ख्या है माने ग्राहकहरूको सङ्ख्या बढेकोमा कस्तो लाग्छ कि उहाँ त्यो हाम्रो मानिसहरूलाई चाहिँ यस्तो एउटा आदर्श पेट्रोल पम्पको आवश्यकता थियो, त्यस कारणले नै मानिसहरूको यहाँको आगमन भइरहेको छ, ग्राहकहरू आगमन भइरहेको छ, तपाईँलाई त्यस्तो कहीँ कतै लाग्छ?
यो त कस्टमरको सेटिस्फ्याक्सनमाथि डिपेन्ड गर्छ। हामीले मेरोबाट मैले जुन चिज दिएँ त्यसलाई उहाँहरूले कतिको लिनुभयो, आत्मसात कतिको गर्नुभयो, कतिको मन पराउनु भयो, त्यसको फिडब्याक हो यो चाहिँ। यदि उहाँहरूलाई साँच्चै नै राम्रो लाग्छ, राम्रो लागेको छ भने अरू डेफिनेटली एकपल्ट हालेर गएपछि सेकेन्ड टाइम त आउनुहुन्छ यहीँ नै है। अनि यसमा म पर्सनली पनि कस्टमरसँग कम्युनिकेट प्रायः गरिरहेको हुन्छु। उहाँहरूलाई मैले सोधिरहेको हुन्छु कि के प्रब्लम छ तपाईँहरूको, कुनै पनि प्रकारको एटेन्डेन्ट्सहरूकोबाट मिसबिहेभ भएको छ कि छैन, यो कुराहरू उहाँसँग सोधिबस्छु। अनि विशेष अर्को हामीले तेल त म बराबर डेन्सिटी टेम्परेचर यसको जुन चाहिँ नाप्ने एउटा मापदण्ड छ त्यो त म गरि नै बस्छु। तर मैले यहाँको जति चालक दाजुभाइहरू हुनुहुन्छ उहाँहरू त भयङ्करै एक्सपिरियन्स हुन्छ उहाँहरूलाई, यो गाडीको अलिकति पनि गाडी ढिलो हिँडेको छिटो हिँडेको यो तेलले चाल पाइहाल्नुहुन्छ। त उहाँहरूकोबाट पनि मैले प्र्याक्टिकली फिडब्याक लिन्छु, यो मैले जुन चाहिँ तेल तपाईँलाई दिँदैछु त्यसले चाहिँ तपाईँलाई कतिको चाहिँ फाइदा दिँदैछ।
हजुर।
त उहाँहरूले चाहिँ पोजिटिभ रिप्लाई दिनुहुन्छ कि पहिला अपडाउन 1000को हाल्दैछ भने अहिले त हामीले 750 रुपियाँ 700 रुपियाँमा नै अपडाउन हुँदैछ भन्ने कुरोहरू फिडब्याक पाइरहेको हुन्छु। र यही कुरोहरूले गर्दाखेरि पनि मलाई लाग्छ कि मेरो बिजनेसमा धेरै मान्छेहरूलाई विश्वास छ।
तपाईँको यो पेट्रोल पम्पलाई अन्य जग्गामा पनि विस्तार गर्ने त्यस्तो केही तपाईँको?
अहिलेसम्म त मैले सोचेको छुइनँ।
हजुर।
अहिले हाम्रो जस्तै यहाँनिर अहिले अटोमेसन भन्नु सेन्ट्रली मोनिटर्ड, अब यो जति पनि यो पेट्रोल पम्प चाहिँ कालिम्पोङमा यस्तो पेट्रोल पम्प हो जो चाहिँ कम्प्युटराइज्ड पेट्रोल पम्प, हातले केही पनि गर्दैन हामी, सबै कम्प्युटरले काम गर्छ। खालि यो म्यानुअल डिस्पेन्सिङ जुन चाहिँ हुँदछ यो मात्रै, त्यो भित्र सबै हाल्नु मात्रै, अरू सबै एक एकवटा चिज अघि हाम्रो डिजिएम साहबले पनि भन्नुभयो, एक एकवटा चिज चाहिँ हाम्रो कम्प्युटरले कन्ट्रोल गरेको हुन्छ नि, त्यस डिजिटलाइज हुन्छ।
पम्प हाल्नु मात्रै है, सबै हजुर डिजिटलाइज हुनुभएको छ।
त्यसको माथि सर्भर छ, सर्भर चाहिँ हाम्रो आइओसिएलको सर्भर, त्यो सर्भरले मोनिटरिङ गरिरहेको हुन्छ यो पम्पमा चाहिँ कति तेल आयो, कति तेल बिक्री भयो, कति कति सेकेन्ड सेकेन्डमा हाम्रो यहाँबाट डेटा गइबस्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले ट्रेनिङ फेजमा छु म पनि, अनि कतिवटा कुरालाई अहिले विस्तार गर्ने चाहिँ मैले सोचेको छुइनँ।
अब यसलाई अझै है, हुन त अब तपाईँले धेरै फेसिलिटी यहाँनिर तपाईँले लाउनु भएको छ, सुविधाहरू तपाईँले यहाँ जडान गर्नुभएको छ है। अझै यसलाई सुविधायुक्त बनाउनुको निम्ति के छ भविष्यमा, माने इन फ्युचर, नियर फ्युचरमा अझै यसलाई के भन्नु अब कस्टमर फ्रेन्डली अझै बनाउनुको निम्ति तपाईँले अरू केही सोच्नु भएको छ कि?
मेरो एउटा कस्टमर फ्रेन्डलीको लागि चाहिँ मैले अझै एउटा चाहिँ के गरेको छु भन्दाखेरि जति पनि हाम्रो टुरिस्ट फ्लो मैले देख्दैछु अहिले कि टुरिस्ट फ्लो भएर हामीले यहाँनिर सोधिरहेको हुन्छ कि यो जग्गा कहाँ जानुपर्छ, के जानुपर्छ, त्यसको लागि म एउटा टुरिस्ट इन्फर्मेसन सेन्टर चाहिँ म यहाँ राख्नेवाला छु। यहाँ जो पनि टुरिस्ट आउनुहुन्छ कालिम्पोङको बारेमा डिटेल हामी उहाँहरूलाई भनेर सो that हाम्रो कालिम्पोङ फ्लरिस होस्, अझै टुरिज्म सेक्टरमा, टुरिज्म इन्डस्ट्रिजमा अझै फ्लरिस होस्, त्यसको लागि चाहिँ अब मैले यहाँनिर एउटा टुरिस्ट इन्फर्मेसन सेन्टर चाहिँ म राख्नेवाला छु। अनि साथसाथमा मैले अझै एउटा रेस्ट रुमको लागि पनि मैले सोचेको छु। मैले एप्रुभल लिनुको लागि मैले सर हाम्रोमा इन्जिनियरिङ सेक्सनमा मैले एप्लाई गरेको छु कि कोहीलाई कसैले कोही बेला ट्राभलर्सहरूलाई बिसन्चो भएको बेलामा उहाँहरू यहाँनिर रेस्ट गर्नु सक्नुहुन्छ है। अनि यदि त्यस्तो साह्रो गाह्रो पऱ्यो भने हामी कुनै एउटा डक्टरसँग पनि कन्सल्ट गरेर उहाँहरूलाई हामी यहाँनिर प्राथमिक ट्रिटमेन्टको लागि यो एउटा सोचेको छु। अनि अर्को चाहिँ युरोपियन टोयलेट, मलाई एकजना कस्टमरले अस्ति आएर भन्नुभयो कि मेरो खुट्टा अलिकति राम्रोसँगले चल्दैन, म बस्नु सक्दिनँ र हामीलाई युरोपियन टोयलेट दिनुहोस्। म युरोपियन टोयलेट पनि यहाँ उहाँहरूको लागि कस्टमर्सको लागि बनाइदिँदैछु। अनि म चाहन्छु मेरो नम्बर्सहरू म सर्कुलेट गर्छु, यहाँनिर पनि मेरो स्लिपमा पनि निक्लिन्छ यो नम्बर मेरो लिएर मलाई वाट्सएपमा जति पनि म उहाँहरूले मलाई सजेस्ट गर्नु सक्नुहुन्छ, any type of suggestions I take it positively, अनि त्यसलाई म कार्यान्वित गर्ने म कोसिस गर्छु।
हुन्छ। यहाँ हुनुहुन्थ्यो श्री रविकिरण प्रधान, जो यो विश्वकिरण फ्युल्सका मालिक हुनुहुन्छ र कालेबुङमा आजको तारिकसम्म जम्मा 3वटा पेट्रोल पम्पहरू छ। एउटा 10 माइल 12 माइलमा छ, एउटा तपाईँको यहाँनिर 8 माइलमा छ, अनि एउटा यो 6 माइलमा यो खोलिएको छ। अनि यो खोलिएको लगभग 1 साल अब हुनै आँटेको छ। यो जुन जुलाई महिनामा 1 साल हुन्छ। तर 1 सालको दौरानमा यो इन्डियन ओइल कर्पोरेसन अन्तर्गत है यो पेट्रोल पम्प हो। अनि 1 सालको दौरानमा यो पेट्रोल पम्पले ग्राहकहरूको सुविधालाई लिएर एउटा एक हिसाबले भने कालेबुङको सन्दर्भमा मात्रै भन्दा पनि एउटा रेकर्ड नै कायम गरेको छ कि सुविधा यहाँनिर एउटा सानोभन्दा सानो सुविधा के अरे सुविधादेखि लिएर जस्तै टोयलेटको सुविधादेखि लिएर यसरी एउटा माने गार्डनिङको सुविधादेखि लिएर तपाईँको अहिले देख्नुहुन्छ तपाईँको कन्भेनियो यसको सुविधादेखि लिएर एयर हावा जुन मुफ्तमा माने निःशुल्क हावा भर्ने सुविधादेखि लिएर सबैभन्दा ठुलो सुविधा 24 घन्टा यहाँनिर तेल आइदर डिजल होस् या पेट्रोल होस् त्यो पाउन सकिने यो जुन सुविधा दिएर आएको छ यो विश्वकिरण पेट्रोल पम्पले कहीँ न कहीँ पब्लिक अर्थात् ग्राहकहरू धेरै नै सन्तुष्ट भइरहेको हामीले देखेका छौँ। अनि हामीले मानिसहरूको तमाम मानिसहरू अनि ग्राहकहरूकोबाट फिडब्याक लिँदा पनि त्यही प्रतिक्रिया हामीले पाएका छौँ। अर्को पालि यस्तै एउटा यस्तै स्टोरी अर्थ भनौँ यस्तै रिपोर्टिङहरू हामी लिएर तपाईँको सब सामुन्ने फेरि हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको निम्ति क्यामेराम्यान सन्ध्या प्रधानको साथमा म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति धन्यवाद।
जान है। आधार देश की प्रगति का, दुनिया में इतना सम्मान है। आगे बढ़ेंगे, ऊंचे उड़ेंगे, हम सबका यही अभियान है।